केही न केही भूमिका खेल्न सकिन्छ कि राष्ट्रको निर्माणमा भन्ने त्यो सानो आश लिएर चाहिँ हामी एभ्री डे आफ्नो सानो रूपमा राजनीतिक स्ट्रगल गरेनौँ होला, तर सानो सानो फाइट हामी एभ्री डे हाम्रो लाइफमा लडिरहेका थियौँ। परिवर्तनको लागि चाहिँ हाम्रो जेन्जी आन्दोलन थियो र यो आन्दोलन सकिँदाखेरि चाहिँ हामीले यत्रो विद्रोह त गऱ्यौँ, तर अब यो विद्रोहका मागहरू सम्बोधन चाहिँ कसरी गरिन्छ त भन्ने विषयको हामी सबैलाई ठुलो क्युरियोसिटी थियो। अनि सडकमा बसेर आन्दोलन गर्न सजिलो छ, तर त्यसलाई एक्चुली राजनीतिक नीतिमा रूपान्तरण गर्नको लागि त कुनै न कुनै पार्टीमा लागेर नेतृत्वसँग लडाइँ गरेर र नीति बनाउने काममा जसरी पनि लाग्नुपर्छ भन्ने रियलाइजेसन हामी मध्ये केही साथीको यहाँ ऊर्जा हुनुहुन्छ, संविधान हुनुहुन्छ, लिजा हुनुहुन्छ। अनि त्यो सडकमा जुन बर्बरता भयो, त्यो बर्बरताको कारणले अर्को दिन हामी अझै आक्रोशित सडकमा उत्रिन पुग्नु पर्यो। अब तर यस्तो आक्रोश, यस्तो बर्बरता राज्यले पहिलोचोटि त गरेको होइन नि त। संसद भवनमा युवा पुस्ताको विरुद्ध पहिलोचोटि गरेको होला। आऊ नयाँ नेपालको निर्माणका लागि सक्रिय भूमिका निर्वाह गरौँ भनेर।
जेन्जी मुभमेन्टको एउटा लिडर उहाँ चाहिँ ओजस्वी भट्टराई हुनुहुन्छ। ओजस्वी भट्टराईको थोरै तपाईँ आउँदै गर्नुहोस्, अधिवक्ता हुनुहुन्छ उहाँ। यो संवैधानिक कानुन, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको अध्ययन, अनुसन्धान र अध्यापनको काम गर्नुहुन्छ। अनि how to देश विकास भन्ने उहाँले चाहिँ मा काम गरिरहनु भएको छ, नामै how to देश विकास। अनि त्यसपछि जेन्जी मुभमेन्टको अलायन्समा पनि उहाँ जोडिनु भएको छ। र उहाँले आन्दोलन अनि यो विशेष गरेर जेन्जी आन्दोलनको जनादेशलाई चाहिँ यो विशेष गरेर दस्तावेजीकरण गर्दै त्यो मसौदालाई चाहिँ सम्माननीय प्रधानमन्त्रीका पनि पुर्याउने काममा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मलाई खुसी लागेको छ उहाँहरू जस्तो युवालाई हामीले यो टिममा पाउँदाखेरि म धेरै खुसी छु। मलाई लाग्छ हामी सक्रिय भएर काम गर्नेछौँ भन्ने कुरा राख्दै तपाईँको थोरै मन्तव्यको लागि, छोटो मन्तव्यको लागि म आग्रह गर्छु।
म चाहिँ कानुन पढ्ने पढाउने मान्छे 23-24 गते आन्दोलनको अगाडि, अनि सबैजनालाई ऊ हुने खालको अभिव्यक्ति सायद दिन नसकुला, तर यो जेन्जी मुभमेन्ट के थियो, यसपछि हामीले के चाहेका थियौँ र यसलाई हामीले कसरी सार्थक पार्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ अलिकति जोड्छु। अनि म किन चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीमा जोडिन आइपुगेँ भन्ने विषयवस्तुमा पनि अलिकति जोडेर, अनि म जस्तै सोच्नुहुने युवा साथीहरू हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनुहोस्, आऊ नयाँ नेपालको निर्माणका लागि सक्रिय भूमिका निर्वाह गरौँ भनेर अनुरोध गर्दै आफ्नो अभिव्यक्ति टुङ्ग्याउँछु। यो बिहान उठेर 6 बजे उठेर ल क्याम्पस स्कुटीमा बिहानै दौडेर आउँछु, अनि 1 घन्टा पढाउँछु, त्यसपछि फेरि धापाखेल एउटा स्कुलमा पढाउन जान्छु 2 पिरियड, अनि फेरि आउँछु म अफिसमा अनि पढ्छु, एउटा अनुसन्धानको काम पनि गरिरहेको छु अनि वकालत पनि गर्छु। अब यो म जस्तै मेरो उमेरका धेरै युवाहरूको चाहिँ डेली रुटिन जस्तो छ कि जो जो साथीहरू निराश भएर वाक्क लागेर देश छोडिदिनु भयो, उहाँहरूको पनि विदेशमा यस्तै यस्तै रुटिन छ, हाम्रो पनि नेपालमा यस्तै यस्तै रुटिन छ। तर हामी यहाँ चाहिँ किन बस्यौँ भन्दाखेरि यो दिनदिनै पत्रिका हेर्दाखेरि जति निराशता भए पनि अलिकति आफ्नो तर्फबाट केही न केही भूमिका खेल्न सकिन्छ कि राष्ट्रको निर्माणमा भन्ने त्यो सानो आश लिएर चाहिँ हामी एभ्री डे आफ्नो सानो रूपमा राजनीतिक स्ट्रगल गरेनौँ होला, तर सानो सानो फाइट हामी एभ्री डे हाम्रो लाइफमा लडिरहेका थियौँ। र जब यो युथ अगेन्स्ट करप्सन भन्ने मुभमेन्ट अब स्टार्ट गरौँ, हामी पार्लियामेन्टको अगाडि चाहिँ सबैजना जम्मा हौँ भन्दाखेरि हामी कुनै पनि ओहो नेताले आह्वान गरेको आन्दोलन रहेछ, हामी जानुपर्छ भनेर चाहिँ हामी गएका होइनौँ। हामी किन गएका भन्दाखेरि हामीसँग दिनदिनै यो जुन राज्य संयन्त्र छ यसले कसरी उत्पीडन गरिरहेको छ, कति निराश बनाइरहेको छ भन्ने कथाहरू हामी सबैले दिनदिनै देखेको र त्योबाट थरुहटमा त्यस्तै समस्या भोग्नु परेको थियो। मैले विभिन्न प्रहरी कार्यालयहरूमा कुनै पनि मुद्दामा पक्रिएका अभियुक्त भनौँ न, उहाँहरूलाई गएर इन्टरभ्यू गर्दाखेरि सर्टेन समुदायको मान्छेहरूले त्यस्तै खालका बर्बरता लगभग डेली लाइफमा भोग्नुपर्छ कि। तर त्यो कुरा चाहिँ हाम्रो मिडियाले किन कभर गर्दैन भन्दाखेरि हाम्रो मिडिया, हाम्रो राज्य संयन्त्र त्यो बर्बरता कहिले पनि भोग्न नपर्ने खालका समुदायले चाहिँ ओगटेर बस्नुहुन्छ। र त्यसैको चाहिँ परिवर्तनको लागि चाहिँ हाम्रो जेन्जी आन्दोलन थियो। र यो आन्दोलन सकिँदाखेरि चाहिँ हामीले यत्रो विद्रोह त गऱ्यौँ, तर अब यो विद्रोहका मागहरू सम्बोधन चाहिँ कसरी गरिन्छ त भन्ने विषयको हामी सबैलाई ठुलो क्युरियोसिटी थियो। अनि सडकमा बसेर आन्दोलन गर्न सजिलो छ, तर त्यसलाई एक्चुली राजनीतिक नीतिमा रूपान्तरण गर्नको लागि त कुनै न कुनै पार्टीमा लागेर नेतृत्वसँग लडाइँ गरेर र नीति बनाउने काममा जसरी पनि लाग्नुपर्छ भन्ने रियलाइजेसन हामीमध्ये केही साथीको यहाँ ऊर्जा हुनुहुन्छ, संविधान हुनुहुन्छ, लिजा हुनुहुन्छ, न्यु वेभका साथीहरू हुनुहुन्छ, मोनिका र रिजन पनि पछि सँगै जोडिनुहुन्छ, अनुषा पनि हुनुहुन्छ, मनिषा हुनुहुन्छ भन्ने आश गर्दै हामी चाहिँ यो सडकको आन्दोलनलाई राजनीतिक आन्दोलनमा रूपान्तरण गर्छौँ भनेर जोडिएका छौँ। हामीले सिक्न धेरै छ, तर हामीसँग केही नयाँ आइडियाहरू पनि छन्। हाम्रै साथीहरूले लिएका आइडियाको कारणले ठ्याक्कै डबल भोटर रेजिस्ट्रेसन हुन सफल भयो। सो युवा यदि त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ केही न केही नयाँ दृष्टिकोण लिएर आउँछ, केही न केही नयाँ परिवर्तनहरू चाहिँ लिएर आउँछ भन्ने चाहिँ हामीले एउटा एकदमै ज्वलन्त उदाहरण पनि देखिसकेका छौँ। र यसको लागि चाहिँ हामी कन्टिन्युसली लड्छौँ। तर मलाई लाग्छ यो पार्टीमा हामी लड्नु पर्दैन, हामी सहकार्य र सहनेतृत्व गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने आश। र सम्पूर्ण साथीहरूलाई, तपाईँलाई पनि यस्तै प्रगतिशील राजनीतिको कुनै इच्छा आकाङ्क्षा छ, राज्यमा परिवर्तन ल्याउने इच्छा छ भने आउँ सबैजना हातेमालो गरेर लडौँ, सिकाउनेहरूबाट सिकौँ, सिक्न नखोज्नेहरूलाई जसरी पनि सिकाउने प्रयत्न गरौँ र नयाँ नेपालको निर्माणको लागि ठुलो भूमिका निर्वाह।